चारवटा जहाज मार्फत अन्तर्राष्ट्रिय उडान गर्दै आएको नेपाल वायु सेवा निगम व्यवस्थापनको गैर जिम्मेवारीका कारण जहाजविहीन हुने अवस्थामा पुगेको छ।
मेरो जहाज कहिले बिग्रिन्छ, यसको इन्जिन बनाउनु कहिले पर्छ, कहाँ लगेर बनाउने, कति समय लाग्छ बन्नलाई, त्यसको प्लान त त्यहाँको चाहिँ नेतृत्वले गर्नु पर्यो नि। त्यहाँको अपरेसनले, इन्जिनियरिङले, त्यहाँको ओभरअल नेतृत्व जसले लिएको छ उसले गर्नु पर्यो। त्यो प्लान नगरेपछि त जहिले बिग्रिन्छ तहिले लगेर पठाइदिएर चाहिँ त यो बन्ने कुरा हुँदैन। समय लाग्छ, यति समयपछि मेरो जहाज यति समय ग्राउन्डेड हुन्छ भन्ने कुरा त अहिले प्लान गर्न सक्नु पर्यो नि। यसमा अरू कसैको दोष छैन, अहिलेको निगमको नेतृत्वको मात्रै दोष हो।
दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी गरी अन्तर्राष्ट्रिय उडान गर्ने चारवटा जहाज रहेको नेपाल वायु सेवा निगमको अहिले एउटा न्यारो बडी मात्र सञ्चालनमा छ। गत जुन 22 तारिकमा सी चेकका लागि इटाली गएको 9N ALY wide body जहाज अझै ल्याइएको छैन। अर्को वाइड बडी 9N ALZ बुधबार राति दुबई हुँदै सी चेककै लागि इटाली लगिँदैछ। मङ्गलबार 154 यात्रु लिएर हङकङ उड्न लागेको न्यारो बडी 320 अन्तिम समयमा ग्राउन्डेड भएपछि अब उडाउन योग्य एउटा मात्र बाँकी छ।
एउटा जहाज सिचेकमा गएको छ, अर्को जहाज पनि अपर्झट रूपमा चाहिँ मर्मतमा जाने अवस्था रह्यो र यसले गर्दाखेरि निगममा भएका जुन चारवटा ठुला जहाज छन् टोटल्ली हेर्दाखेरि भएका जहाजको 50% असर परेको देखिन्छ। र अहिले यात्रुहरू अलपत्र परे भन्ने कुरा होइन। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले गर्ने सेवा अनुसार उहाँहरूलाई होटलमा राखिएको छ। रिरुट गरेर अन्य वायु सेवाबाट अर्थात् हाम्रो आफ्नै कनेक्टिङ जहाजबाट पठाउने कामहरू गरिएको छ। अलपत्र पारिएको छ भन्ने कुरा होइन।
अन्तर्राष्ट्रिय मात्र होइन, दुर्गम क्षेत्रमा उडान गर्ने ट्विनटर जहाजको अवस्था पनि उस्तै छ। 9N AVT जहाजको इन्जिन फेर्नुपर्ने भएकाले लामो समयदेखि ग्राउन्डेड छ। अर्को एउटा जहाज पनि कहिले चल्ने त कहिले बन्द हुने गरेको छ। सी चेकमा गएका जहाज नफर्किएपछि र भएका जहाज पनि ग्राउन्डेड भएपछि निगम व्यवस्थापनमाथि नै प्रश्न उठेको छ। हरेक सरकारका विभागीय मन्त्री र निगमका अध्यक्षले संस्थान सुधार्ने बाचा गरे पनि कार्यकर्ता भर्ती केन्द्र बनाउने तर आफ्नो बाचा पुरा नगर्ने प्रवृत्तिले निगम धराशायी हुने अवस्थामा पुगेको हो।
यसलाई कम्पनी मोडलमा नलगिकन हुँदै हुँदैन। जसरी हामीले त्यो नेपाल टेलिकमलाई कम्पनी मोडलमा लगेर सक्सेस भयो, त्यही मोडलमा लानुपर्छ। त्यसमा पब्लिकको पनि स्टेक हुन्छ, त्यसमा ट्राभल एजेन्सीहरूको, होटलको, पर्यटन व्यवसायीको, त्यसै गरी विदेशी पार्टनरहरूको, स्ट्राटेजिक पार्टनरहरूको सबैको स्टेक हुनु पर्यो। इभन स्टाफहरूको पनि हुनु पर्यो, होइन? त्यसरी चाहिँ अगाडि बढायौँ भने चाहिँ यो बढ्न सक्छ, होइन भने त्यहाँ आउने लुट्ने जाने, आउने लुट्ने जाने बाहेक केही पनि हुँदैन।
निगममा चारवटा जहाज उडाउन 1300 स्थायी र 500 करार गरी झन्डै 1800 कर्मचारी छन्। कर्मचारी, व्यवस्थापन र नेता समेतले निगम सुधार्नुभन्दा पनि आफ्नो स्वार्थको थलो बनाउँदा धराशायी हुँदै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल, काठमाडौँ।